एकैछिन यो दृश्य हेर्नुहोस् त, यी मान्छेहरूले यहाँ सामान सारिरहेको देखिन्छ। यो कहाँबाट ल्याए होलान्? भ्रममा नपर्नुहोस्, यी मान्छेहरूले यी सामान कुनै व्यक्तिको घरबाट ल्याएका होइनन् र कुनै परियोजनाका लागि सामान पनि सारिरहेका होइनन्। यो दृश्य बङ्गलादेशको हो। आन्दोलनकारीहरूले प्रधानमन्त्रीको कार्यालयबाट धमाधम प्रधानमन्त्रीले प्रयोग गर्ने सोफा, कुर्सी, टेबल, सुटकेस सारिरहेका छन्। अब फेरि यो दृश्य हेर्नुहोस् त, यहाँ कुनै व्यक्ति सेनासहित हेलिकप्टरमा सवार गर्न लागेको जस्तो दृश्य देखिन्छ। तर तपाईँ नझुक्किनुहोस्, यो एउटा कहाली लाग्दो दृश्य हो। एउटा व्यक्ति, त्यो पनि महिला, जसले 1.5 दशक बङ्गलादेशमा शासन गरिन्। विश्वको सबैभन्दा लामो समय प्रधानमन्त्री हुनेको सूचीमा बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना पनि पर्दछिन्। तर एउटा सानो समूहको मागलाई सम्बोधन गर्न नसक्दा हिजो सोमबार अपहरणकारीहरूले घेरा हालेपछि सेनाको सुरक्षामा परिवारसहित आफ्नो ज्यान जोगाउन इन्डियाको दिल्लीमा शरण लिन पर्यो। जनवरीदेखि बङ्गलादेशमा केही विद्यार्थी समूहहरूले आफ्नो माग सरकार समक्ष राखेका थिए, तर सरकार पक्षबाट उक्त माग सम्बोधन हुन नसक्दा बिस्तारै भुसको आगो सल्के जसरी आन्दोलनकारीहरू सलबलाए। सरकार पक्षले थाहै नपाई प्रधानमन्त्री निवास घेरेपछि प्रधानमन्त्री शेख हसिना निसासिएर भारत पुग्नु परेको हो। हिजो बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिई भारत गएपछि अहिले बङ्गलादेश प्रधानमन्त्री विहीन छ। अब त्यहाँको शासन सेनाले सम्हाल्नेछ। आन्दोलनबाट 300 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। बङ्गलादेश तनावग्रस्त स्थितिलाई हेरेर नेपालमा गृह मन्त्रालयले पनि सीमावर्ती क्षेत्रमा सुरक्षा संयन्त्र खटाएको अवस्था छ।
मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने होइन त?